फेरि मैले हट चकलेट बारेमा कुरा गर्न गइरहेको छु। यसको लागि फर्स्टमा आउनुहोस्, म हट चकलेट चाहिँ पछाडि बनाउने छु र फर्स्टमा तपाईँहरूलाई यो कति प्रकारको चकलेट् हुन्छ भनेर देखाउन गइरहेको छु। यो चकलेट् छ, यो भनेको मिल्क चकलेट् भयो। जस्तै सबै कोका पाउडर हुन्छ। हामी नेपालमा अब यस्तो चकलेट् भनेपछि कुन चकलेट् कुन चकलेट् थाहा नै हुँदैन होइन, चकलेट् खाइन्छ। यो चाहिँ भयो मिल्क चकलेट्। यसमा सुगर 50% र कोका पाउडर 50% भएर बनेको हुन्छ होइन। यो अर्को छ डार्क चकलेट्। यो डार्क चकलेट् चाहिँ स्किनको लागि राम्रो हुन्छ होइन। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो स्किनको लागि राम्रो हुन्छ। यो चकलेट् त्यति मिठो चाहिँ हुँदैन। जस्तो केटाकेटीलाई यो चकलेट् खान दियो भने तिनीहरूले राम्ररी खाँदैनन् पनि यो। अर्को छ वाइट चकलेट्। वाइट चकलेट् छ विशेष गरी धेरै यो मिल्क र चिनी सुगरको मात्रा धेरै बनाएर बनाएको छ। यसमा कोकाहरू त मिक्स हुँदैन होइन, र पनि यो वाइट चकलेट् भन्छ यसलाई होइन। यसलाई अब यिनीहरूलाई भनेको प्रायः फ्रिजर गरेर राख्नुपर्ने हुन्छ होइन। र त्यस पछाडि तपाईँहरूलाई म देखाउन गइरहेको छु हट चकलेट्। आज चाहिँ है हट चकलेट् बनाउन गइरहेको छु। यसको लागि फर्स्टमा हामीले जेमा पनि मिल्क नै चाहिन्छ होइन, अब मिल्क हाल्नुपर्ने हुन्छ। अहिले फर्स्टमा मैले मिल्क हालेँ यहाँनिर, एउटा कपको लागि भयो, साधारण कपको लागि। र त्यस पछाडि यो कोका पाउडर प्लस सुगर छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो cocoa powder plus sugar mix भएको छ, यहाँ 50-50 छ यहाँनिर। यसलाई चाहिँ यो चाहिँ स्पेसल्ली यो हिल साइडतिर जाँदाखेरि होइन, तपाईँले चाहिँ बट्टामा हालेर होइन बिस्तारै एकदम स्लोली पिउँदै गएपछि यसलाई पनि यो नै गर्नुपर्यो, स्टिम नै गर्नुपर्ने हुन्छ। यसलाई मजाले स्टिम गरेर फर्म ननिकालिकन होइन, यो भयो, ठिक छ। यो चाहिँ हट चकलेट् भयो। यसको टेम्परेचर लगभग भनेको त्यही 65 जति नै हुन्छ, 65 यहाँनिर 70 65 भयो यसको टेम्परेचर होइन। यो चाहिँ भनेको बिहानै प्राय मर्निङमा यो पिउन त्यति उचित हुँदैन। यो चाहिँ यसमा चकलेट्, हरेक चकलेटमा होइन कोकामा अल्कोहलको मात्रा हुन्छ, त्यसैले बिहानै पिउँदाखेरि चाहिँ चक्कर आउन सक्छ। यो चाहिँ विशेष गरी तपाईँ ट्रेकिङमा जानुहुन्छ नि, ट्रेकिङमा जाँदाखेरि चाहिँ यो हट चकलेट् यस्तो पाउडर लिएर गएर होइन, त्यहाँ अब आवश्यकता अनुसारले पानी चिसो पनि बनाउन सकिन्छ, तातो पनि बनाउन सकिन्छ होइन। त्यो बनाएर चाहिँ तपाईँले हिल साइडमा जाँदाखेरि यसलाई पिउनु भने तपाईँलाई जे होस् थकानहरू अथवा चिसोबाट बचाउँछ तपाईँलाई यसले है। यो कोका र सुगर यसको लेभलहरू हेर्न सक्नुहुन्छ यहाँनिर, प्रायः त एउटै नै छ होइन कलर। यो भयो हट चकलेट्। हस् त, सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.